रामचन्द्र भगवान की जय। आदरणीय सम्पूर्ण भक्तजनहरू, हाम्रो धरतीमा बेला बेलामा धर्म रक्षाको लागि भगवानहरूले भूभार हर्न अवतार लिएका हुन्छन्। भगवान विष्णुका अवतार जम्मा 24 अवतार मानिएको छ। तीमध्ये मर्यादा पुरुषोत्तम रामलाई 18वां अवतार विष्णुको मानिन्छ। सत्ययुगमा विष्णु भगवानका द्वारपाल जय र विजयहरूले सनकादिको श्राप पाएका थिए। तब तिनीहरू तीन जन्म दानवका कुलमा जानुपर्ने श्राप पाएको हुनाले पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकश्यप भए। भगवान विष्णुले तिनलाई विरोध भक्ति गर्यो भने तीन जन्ममा उद्धार गर्छु भनी बक्सिया थियो। हिरण्याक्ष र हिरण्यकश्यप भएका बेलामा श्री विष्णुले वराह र नृसिंह अवतार भएर पहिलो जन्म उद्धार गरिदिनु भएको थियो। दोस्रो जन्ममा तिनीहरू रावण र कुम्भकर्ण भएर जन्मे। यी दुवैले भगवान ब्रह्माजीको कठोर तपस्या गरे। ब्रह्माजीले के वरदान चाहियो भनी सोद्धा तीन भाइले तपस्या गरेका थिए, रावण, कुम्भकर्ण र विभीषण। अनि यी तिनै भाइले ब्रह्माजीलाई प्रसन्न बनाए। ब्रह्माजीले सोध्नुभयो, ल भन के माग्छौ भन्दा रावणले म विश्व दिग्विजयी बन्न सकौँ, मलाई कसैले मार्न नसकोस् भन्ने प्रकारको वरदान माग्दा एउटा ठाउँ राख्नुपर्छ भन्नुभयो ब्रह्माजीले। तब त्यतिखेर म स्वयं सृष्टिकर्ता त काल पुगेर मर्नुपर्छ भने अजमरीको वरदान तिमीलाई दिन सक्दिनँ, अरू कुनै माग भन्दा त्यसमा देवता र दानवदेखि मलाई डर छैन, मर्नु परे मानवबाट मर्नु परोस् भनेर मागेको थियो र भगवान विष्णुले मानव अवतार लिनुपर्ने काम पर्यो। त्रेतायुगमा श्री विष्णु भगवानले मानव अवतार दशरथ राजाका घरमा सूर्यवंशी कुलमा अनि चैत्र शुक्ल नवमीको दिनमा अभिजित नक्षत्र पारेर दिउँसोको 12 बजे यस धरतीमा कौशल्या माताको कोखबाट भगवान विष्णुले अवतार लिनुभएको थियो। वैकुण्ठमा विष्णु जम्मा 16 कलाको हुनुहुन्छ। 12 कलामा राम, 2 कलामा लक्ष्मण, एक एक कलामा भरत र शत्रुघ्न भएर 16 कला बाँडिएको थियो। तीमध्ये धर्मको मर्यादा पुरुषोत्तम राम 12 कलाको भइकन पनि पूर्ण अवतार भनिन्छ। श्रीकृष्णलाई चाहिँ लीला पुरुषोत्तम भनिन्छ। लीला पुरुषोत्तम कृष्ण चाहिँ द्वापर युगमा 22वां अवतार विष्णुको पारेर रात मध्यरातमा आउनुभयो, अँधेरी रातमा आउनुभयो, संसारको अँध्यारो जिम्मा लिनका लागि। राम चाहिँ धर्मको व्यवहार मर्यादा सिकाउनु पर्ने भएको हुनाले दिउँसोको 12 बजे, ठिक्क 12 बजे समयलाई न दिन न बिहानको समय न दिउँसोको समय, मध्याह्नको समयलाई, त्यो मध्याह्न काललाई अभिजित नक्षत्र भनिन्छ। त्यतिखेर कौशल्या माताको गर्भबाट अग्नि पुरुषले यज्ञ गरेका ठाउँमा, पुत्रेष्टि यज्ञ गरेका ठाउँमा खीर लिएर आएका थिए। त्यो खीर राजा दशरथले रानीहरूलाई बाँडिदिनु भएको थियो। त एक एक भाग दुईटी रानीलाई बाँडेपछि सुमित्रा पछि आइपुग्नुभयो। सुमित्रालाई दुईटी रानीले कौशल्या र कैकेयीले आफ्नो भागबाट अलिअलि कटाएर दिए। दुई भाग खीर खाएको हुनाले शत्रुघ्न र लक्ष्मण सुमित्राबाट जन्मिने भए, अनि कैकेयीबाट भरत अनि कौशल्याबाट राम। 12 कला भइकन पनि रामलाई पूर्ण अवतार मानेको छ शास्त्रले। अनि धर्मको मर्यादा सिकाउन राम आउनुभएको हुनाले रामलाई यस धरतीमा मात्र नभएर राम चार प्रकारका छन्। घटघटवासी राम भनेको आत्मा राम, अनि सृष्टिकर्ता राम भनेको अक्षर ब्रह्म, अनि दशरथका छोरा राम भगवान विष्णुका 18वां अवतार। राम भनेको एक पनि हो, एकम ब्रह्म द्वितीय नास्ति भने जस्तै गन्ती गर्दा 1 2 3 4 भन्ने गन्ती गर्दा पाथी भर्दा गन्दा पहिलो पाथीलाई राम दोस्रोलाई दुना भन्ने गरेको छ। राम भनेको एक रहेछ र त्यही कारणले वेदले एकम ब्रह्म द्वितीय नास्ति भन्छ, ब्रह्म सत्य जगन मिथ्या भन्छ। अनि एक त रावणको अत्याचारबाट पीडित भएका विश्वका सबैलाई शान्ति दिलाउन राम नवमी तिथि पारेर अभिजित नक्षत्र पारेर आउनुभएको थियो भने अहिले त घर घरमा अज्ञान रूपी रावण संसारभरि छन्, त्यसलाई शान्ति दिलाउन परमात्मा रूपी रामको आवश्यकता छ। र हाम्रो एउटा खुसीको कुरा के छ भने भोलि रामनवमीको दिनमा हाम्रा देशका इलेक्सनबाट भर्खरै जितेर आउनुभएका, भर्खरै 35 वर्ष पुगेर 36 वर्ष लाग्नुभएका बालेन्द्र शाह बालेनजीले देशको बागडोर आफ्नो हातमा समाउनका लागि भोलि मन्त्रीको पदमा प्रधानमन्त्रीको कुर्सीमा बस्ने क्रममा उहाँले 108 बटुकद्वारा स्वस्ति वाचन वेदको मन्त्र अनि बुद्ध धर्मका अनुयायीहरूद्वारा मङ्गल गायनको माध्यमबाट र हाम्रो वैदिक परम्परा अनुसार युगौँदेखि कुनै शक्तिको भेद युद्धको केही कारणको रूपमा पनि देवी देवताहरूले शङ्खनाद गर्थे। राष्ट्रको हिन्दुत्व जोगाउनका लागि उहाँले पनि एउटा चिनारीको रूपमा राष्ट्रमा अझै लोप भएको हिन्दू धर्म अब फस्टाउने भयो भन्ने प्रतीकका लागि उहाँले 7वटा शङ्खनाद गरेर त्यो भोलिको शपथ ग्रहण गर्दै हुनुहुन्छ। शपथ भनेको अर्थ संस्कृतमा राम्रो बाटो भनिन्छ। पथ भनेको बाटो, शपथ भनेको क्रिया पनि हो, शपथ भनेको मार्ग बाटो पनि हो। अब देशमा पहिला राम्रो बाटो लिएर म समाजको देशको काम गर्छु भनेको हुनाले उहाँले यो पवित्र पर्व रामनवमीलाई रोज्नुभयो। यो यसै रामनवमीको दिनमा भगवान र पुरुषोत्तम रामले रावणलाई मारेको थियो अनि अज्ञानरूपी संसारका सबै देशभरिका अज्ञानरूपी रावण पनि अब रामको कृपाले सबैमा शान्ति आओस् भनेर यो काम गर्दै हुनुहुन्छ। र हामी कृष्ण प्रणामी धर्मका अनुयायीहरूले पनि यो पवित्र रामको धरतीमा धराधाममा राम आएको खुसियालीको पर्व र हाम्रा देशका प्रधानमन्त्रीज्यूले भोलि यो पवित्र कार्यमा शपथ ग्रहण लिन लाग्नु भएको हुनाले सम्पूर्ण हामी प्रणामी जगत पनि उहाँको यो कदमलाई शत शत प्रतिशत हामी स्वागतका साथमा धन्यवाद दिन्छौँ। बल्ल राम्रो बाटो खोल्न आँटो, रामको लीला अब राम राज्यको सुरुवात हुन आँटो भन्ने हामी खुसीका साथमा उहाँलाई पनि हामी हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ रामनवमीको यो शुभ सुखद उपलक्ष्यमा। धन्यवाद।